मेरो नाम रामलाल यादव हो, धनकौल गाउँपालिका मैनाथपुर घर हो। म एउटा किसान हो।
म चाहिँ स्नेहा झा। किसान भन्नुभयो,
त्यसमा मध्ये उखु किसान हो म। हरेक वर्षै उखु रोप्छु। यो उखु बिना अरूको बाली हुँदैन यहाँ।
अनि तपाईँले कति उखु रोप्नुभयो यसपालि?
मेरो हरेक साल 4 देखि 5 बिघा, 3 बिघा यही रेसियोमा छ। मिलले राम्रोसित पेमेन्ट गर्यो भने, टाइममा पेमेन्ट गर्यो भने उखु जस्तो बाली अरू हाम्रो हुँदै हुँदैन। चाहिँ रोक्नुपर्छ।
अनि तपाईँले चाहिँ कति कमाउने गर्नुभएको छ नि वर्षमा उखुबाट?
मेरो त्यही अब के भन्नु, अहिले त पैसा दिँदैन, ब्याजमै बराबर भइहाल्छ।
अहिले चाहिँ पैसा दिएको छैन,
पैसा पर सालकै दिएको छैन। वर्षै पछि पैसा दियो भने किसानले मजाले 1 लाख 1.5 लाख रुपियाँ बिघामा कमाउँछ, खर्च काटेर कमाउँछ।
कमाउन सक्छ। तपाईँले पनि भनेपछि 2 वर्षदेखि पैसा पाउनु भएको छैन।
पाएको छैन। मैले यस वर्षको पनि उखु, मेरा उखुको जति उखु दिएको छु, मेरो चिनी नै देऊ म आफै बेच्छु भनेर त्यो पनि दिँदैन। मागेँ, कति गएँ, एकचोटि नेता कहाँ गएँ, नेता गएपछि 1 लाख रुपियाँ हालिदियो। अहिले तपाईँको उखुको सबभन्दा समस्या मिल मालिकभन्दा स्थानीय नेताको प्रब्लम छ। जुन जुन मान्छेको नेता चिनिया छ उसको पैसा आइसक्यो, जुन मान्छेको कोहीसँग चिनजान छ नि त्यसको पैसा 1 रुपियाँ आएको छैन। जो नेता छ यहाँको लोकल नेता सुध्रियो भने मिल मालिक आफै सुध्रिन्छ। मिल मालिकभन्दा पनि अपराधी हाम्रो नेता हो। उसले जे जे पाउँछ, जसको फोन आयो त्यसको पैसा गयो, जो कसैको चिनजान छैन त्यसको पैसा आएको छैन। मैले पनि बिहोरेको, मैले पनि एउटा नेतालाई पक्रेर गएँ, तुरुन्तै उही दिन 1 लाख हालिदियो। यही हो सबभन्दा समस्या। मेरो अनुमानमा मालिकभन्दा नेता अपराधी छ। वर्षै पछि पैसा दियो भने किसानले मजाले 1 लाख 1.5 लाख रुपियाँ बिघामा कमाउँछ। यसपालि मैले आजित भएर मलाई चिनी देऊ भने मैले एउटा नेता पक्रेर गएको थिएँ उसको घरमा। अनि अब मिल बन्द भयो, अहिले ऊ आउँछ हामी हिसाब गर्छु, यसपालि 1 किलो पनि चिनी बेचेको छैन अरे, मेरो घाटा लाग्यो, अब घाटा अनुसारको तपाईँ चिनी लिनुहुन्छ भने म ती चिनी दिन्छु।
अनि तपाईँ त्यसरी लिन तयार हुनुभयो घाटा कटाएर?
तयार छु, धेरै किसान छ तयार, म मात्र होइन। अब म त त्यति नभनौँ, मेरो अनुमानमा 25% किसान होला। 2 वर्ष कुर्यो भने त ब्याजमा घाटा लाग्यो। यसरी 1-2 रुपियाँ किलोमा कम दियो भने व्यापारीले लिइहाल्छ, पैसा तुरन्त आयो। ब्याज
अनि जति तपाईँहरूको लागत परेको थियो त्यो सबै उठ्छ त?
नउठे पनि अब अहिले 2 वर्ष भइसक्यो पैसै आएको छैन। भनेपछि यसरी मैले 2 रुपियाँ घटाएर 5,000 घटाएर बेचेँ भने तत्काल त मेरो पैसा आयो नि। ब्याज हेर्नुहोस्, 4 लाखको ब्याज हेर्नुहोस्। त्योभन्दा मैले 1-2 रुपियाँ कम गरेपछि साउले लिने भइसक्यो। मैले कुरा गरिसकेको छु। मेरो छोरी बिहा छ यसपालि, करिब करिब असाढ 1-2 गतेको मोटामोटी फिक्स छ, पैसाले गर्दा फिक्स गरेको छैन। त्यही भएर मैले चिनी बेच्छु भनेर अलि तपाईँहरूबाट यही अनुरोध छ। मलाई मेरो रामलाल यादव हो, धनकौल घर हो, मैनाथपुर, मलाई चिनी नै मगाइदिनुहोस्।